नमस्कार, इन्टरनेसनल डायरीका साथमा म किरण। सुरुमा अहिलेसम्मका मुख्य समाचारका हेडलाइन्स। चुनावी प्रचार प्रसारसँगै आफूलाई अब्बल साबित गर्न इलाममा उम्मेद्वारीहरूबीच होडबाजी चलेको छ। नेपालगञ्जलाई व्यवस्थित नगर बनाउने योजनासहित बाँकेका उम्मेद्वार घर दैलो कार्यक्रममा व्यस्त छन्। कैलालीमा भएका छुट्टा छुट्टै दुर्घटनामा 6 जनाको मृत्यु भएको छ। अन्य 24 जना घाइतेको उपचार भइरहेको छ। स्वतन्त्रता पक्षधर क्याटलन नेताको रिहाईको माग गर्दै स्पेनको बार्सिलोनामा जनप्रदर्शन भएको छ। झण्डै 7 लाख सर्वसाधारण तथा सरोकारवालाले प्रदर्शन गर्दै आफ्नो नेताको रिहाईका लागि माग गरेका छन्। र ACC under 19 Asia cup cricket अन्तर्गत आफ्नो दोस्रो खेलमा नेपालले इन्डिया सामु 186 रनको लक्ष्य प्रस्तुत गरेको छ। मुख्य समाचारका हेडलाइन्सपछि इन्टरनेसनल डायरी अब विस्तारमा। स्वतन्त्रता पक्षधर भनिएका क्याटलान नेताहरूलाई स्पेनले नियन्त्रणमा लिएको विरोधमा बार्सिलोनामा लाखौं सर्वसाधारणले प्रदर्शन गरेका छन्। गत महिना स्पेनको संवैधानिक अदालतले क्याटलोनियाको जनमत संग्रह गैरकानूनी भएको निर्णय गरेपछि स्वतन्त्रता पक्षधर 8 क्षेत्रीय मन्त्री र 2 जना अभियानकर्तालाई पक्राउ गरिएको थियो। उनीहरूमाथि देशद्रोह र विद्रोहको आरोप लगाइएको छ। प्रदर्शनकारीले उनीहरूको रिहाईको माग गर्दै प्रदर्शन गरेका हुन्। पक्राउ परेका केही नेताहरूको नाम आगामी महिना हुन लागेको चुनावका लागि एउटा पृथकतावादी पार्टीको सूचीमा समेत समावेश हुने बीबीसीले जनाएको छ। स्पेनले अन्तर्राष्ट्रिय पक्राउ पुर्जी जारी गरेका क्याटलन मुख्य नेता कार्लस पुजडेमोन्ट भने बेल्जियममा रहेका छन्। यसैबीच लाखौंको प्रदर्शनका बीच आज स्पेनी प्रधानमन्त्री मारिआनो राखोए बार्सिलोनाको भ्रमण गर्दै हुनुहुन्छ। इन्टरनेसनल डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि इन्टरनेसनल डायरी अब विस्तारमा। अफगानिस्तानको पूर्वी प्रान्त कपिसामा सेनाले सुरु गरेको कारबाहीमा आज 8 जना तालिबान विद्रोही मारिएका छन्। कारबाहीका क्रममा तालिबानको पकडमा रहेको केही गाउँलाई समेत फिर्ता लिएको सेनाले दावी गरेको छ। प्रहरी र सेनाले गरेको संयुक्त कारबाहीमा कैयौं विद्रोही घाइते भएको हुन सक्ने आशंका गरिएको छ। यद्यपि तालिबानले भने यो विषयमा कुनै प्रतिक्रिया जनाएको छैन। अफगान सेनाका प्रवक्ता शिर अक्का फकिरीले तालिबानी लडाकु विरुद्ध बृहत कारबाही सुरु गरेको बताउँदै उनीहरूको आतंकवादी गतिविधि विरुद्ध कडा रूपमा प्रस्तुत हुने दावी गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अमेरिका र रुसका सेनाले गरेको संयुक्त सैन्य समन्वय र कारबाहीबाट सिरियामा नाटकीय रूपमा प्रगति भइरहेको बताउनु भएको छ। भियतनाममा एपेकको सम्मेलनपछि दुवै राष्ट्रबीच भएको छोटो समयको भेटपछि व्हाइट हाउसद्वारा जारी वक्तव्यमा पुटिनसँग सिरिया केन्द्रित छलफल भएको उल्लेख छ। विज्ञप्तिमा दुवै देशका सेनाले गरेको समन्वयात्मक कारबाहीले इस्लामिक स्टेटको आतंकवादी गतिविधिलाई कम गरेको र त्यसबाट दुवै राष्ट्र सन्तुष्ट भएको उल्लेख छ। हवस् त यिनै प्रसङ्गसहित इन्टरनेसनल डायरी यहीँ सकिन्छ। अपराह्न 3 बजे कान्तिपुर डायरी लिएर उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।